तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
यो घटना हामीलाई सुदीपजीले पठाउनु भएको। म एउटा ड्राइभर हुँ। ड्राइभर भए पनि मैले काम चाहिँ पाएको थिइनँ र मलाई कामको आवश्यकता। पहिले म एउटा साहुको गाडी चलाउने काम गर्थेँ, तर त्यो काम मैले छोड्नु परेको थियो। केही विशेष कारणवश त्यो काम छुट्यो भनौँ। अब मलाई फेरि एउटा कामको आवश्यकता थियो। मेरो सम्पूर्ण घरको जिम्मेवारी म माथि नै थियो। मलाई गाउँमा आफ्नो परिवारको लागि हरेक महिना पैसा पठाउनु पर्ने थियो, ताकि उनीहरूको त्यो दैनिकीको लागि चाहिने पैसाको मात्रा पुरा होस्, हरेक सामानहरू खान लाउनको लागि नै चाहिने सामानहरू उनीहरूले किन्न सकुन्। त्यही कारणले म निकै तनावमा थिएँ। कामको लागि मैले आफूले चिने जानेका साथीभाइ दाजुभाइ सबैलाई भनिसकेको थिएँ। सबैबाट यही आश्वासन पाएको थिएँ कि कतै न कतै खाली ठाउँ थाहा भयो भने हामी तिमीलाई अवश्य जानकारी गराउनेछौँ। त्यस्तैमा एक दिन मेरो एउटा साथीको कल आयो कि एउटा ठाउँमा काम त छ, तर त्यहाँ काम गर्ने मान्छेलाई नियमहरू चाहिँ धेरै छ। उसै त त्यो घरमा त्यति ड्राइभरहरू धेरै टिक्दैनन्। यदि तँ गर्न चाहन्छस् भने म तँलाई त्यो घरको ठेगाना दिन्छु, त्यो सबको गाडी चलाउनु पर्छ, जान्छस्? जा गएर हेरेर आइज। अब हुन्छ ठिक छ भने गर, होइन भने नगरे पनि कुन सा प्रेसर छ र तँलाई, हेरौँला अर्को कुनै काम। मैले पनि केही छैन, ठिकै छ नि त, मलाई ठेगाना दिनुहोस्, म गएर हेरेर आउँछु भनेर भने। जस्तो भने गर्न चाहिँ गर्नुपर्छ, पैसाको धेरै आवश्यकता छ, परिवार हेर्नुपर्ने छ, सबै परिवारको भार मैमाथि छ। उनीहरूको जे जस्तो नियमहरू छ मानौँला नि, नियम मिचेर काम त गरिँदैन। उसले मलाई ठेगाना दियो र म त्यो दिएको ठेगानातिर जाँदैछु। म कसैको नाम भन्न चाहदिनँ र त्यो घरको बारेमा पनि भन्न नचाहने कारणले गर्दा त्यो ठेगानामा भन्न गइरहेको छैन र त्यो ठाउँको नाम भन्न गइरहेको छैन। उसले दिएको ठेगानामा म गएको थिएँ त्यो साहुको घरमा। त्यो घरमा पुगिसकेपछि मैले त्यो घरको घन्टी बजाएँ। घन्टी बजाइसकेपछि त्यो घरको ढोका चाहिँ एउटा 24-25 वर्षको केटीले खोले। मलाई त लाग्यो सायद उहाँ नै त्यो घरको मालिक नै हो। मैले नमस्ते गरेँ। तब उहाँले भन्नुहोस् दाइ के पर्यो होला भन्नुभयो। मैले भने कि मलाई मेरो एउटा साथीले यहाँ ड्राइभरको ठाउँ खाली छ अरे भनेर जानकारी दिएको थियो, त्यसैले त्यहाँ काम पाइन्छ कि भनेर आएको, म एउटा ड्राइभर हुँ भनेर भने। उहाँले पनि हो आउनुहोस् आउनुहोस् भनेर मलाई भित्र लिएर जानुभयो। हामी भित्र गएर त्यहाँको बैठक कोठामा बस्यौँ। त्यो एउटा निकै ठुलो घर थियो, तर त्यत्रो घर सुनसान सुनसान लागिरहेको थियो। न त कतैबाट बच्चाहरूको आवाज आइरहेको थियो, न त अरू नै कुनै व्यक्तिहरूको, दुई चारजनाको गफ भइरहेको आवाज, यस्तो हल्ला केही पनि थिएन। घर पुरै सुनसान। त्यो केटी मलाई बैठक कोठामा आएर आफू कतैतिर गएकी थिए। लगभग 15 मिनट म टाउको घुमाउँदै यताउति मात्र हेरिरहेको थिएँ। थोरै समयपछि त्यो केटी फर्केर आए र मेरो अगाडिको सोफामा गएर बसी। अगाडि बसेर ऊ मेरो बारेमा सोध्न थाले कि योभन्दा पहिले अगाडि तिमी कहाँ काम गर्थ्यौ, के काम गर्थ्यौ, कस्तो काम गर्थ्यौ, तिमीले किन छोड्यौ पहिलो काम, यस्तै यस्तै खालको यो लाइक इन्टरभ्यू जस्तो चलिरहेको थियो मेरो। मेरो कुरा सुनिसकेपछि उसले भनिन्, जो व्यक्तिले तपाईँलाई यहाँ खाली छ भनेर पठाउनु भयो उहाँले हाम्रो यहाँको नियमको बारेमा पनि त तपाईँलाई भन्नुभएको होला। मैले भने उहाँले नियमै चाहिँ भन्नुभएको छैन यो हो भनेर, तर उहाँले यो ठाउँमा काम गर्नलाई चाहिँ के नियमहरू मान्न पर्छ भनेर चाहिँ भन्नुभएको थियो भनेर भने। त्यसपछि त्यो केटीले भन्न छोडिन्, हेर्नुहोस् यहाँ हाम्रो घरमा यदि हाम्रो गाडी चलाउनुहुन्छ भने तपाईँले महिनामा 2 दिन छुट्टी पाउनुहुनेछ र दोस्रो सर तपाईँ आफ्नो कोठामा होइन 24 घन्टा यही घरमा हामी एउटा क्वार्टर दिनेछौँ, तपाईँ त्यहीँ बस्नुपर्नेछ। थाहा छैन कतिखेर कहाँ जानलाई आवश्यकता पर्छ, त्यही भएर हामी तपाईँ बाहिर बसेको हेर्न चाहँदैनौँ, त हामी यदि तपाईँ यहाँ काम गर्नुहुन्छ भने हाम्रो क्वार्टरमै बस्नुपर्नेछ। मैले मनमा नै सोचेँ यी त कुनै शर्तहरू भएनन्, कस्तो खालको नियमहरू हो यो, न सजिलै त छ, झन् बस्नलाई नि यतै, काम पनि यतै, पैसा पनि यतै, कतै जानै नपर्ने, अरू ठाउँमा पनि नपर्ने, यो त केही नियम होइन। मलाई सजिलै लाग्यो, मैले मानिहालेँ। त्यो केटीले मलाई उसो भए तपाईँ भोलिदेखि नै आउनु भनेर भने। म पनि हुन्छ भनेर खुसी साथ त्यहाँबाट गएको थिएँ आफ्नो सामानहरू लिनको लागि। म गएर त्यो साथीसँग पनि भेटेँ जसले मलाई यो कामको बारेमा भनेको थियो र उसलाई धन्यवाद पनि दिएँ। उसले गर्दा मेरो काम पनि भएको थियो र भोलिदेखि ड्युटी पनि लाग्नेवाला थियो। मलाई तलबको बारेमा पनि भनेको थियो जुन मैले यहाँ लेखेको चाहिँ र तलब राम्रो नै थियो। जुन पुरानो काम थियो, मैले पहिला काम गरेको साउको घर, त्योभन्दा धेरै राम्रो तलब थियो यहाँ नयाँमा। म धेरै नै खुसी थिएँ। भोलिपल्ट बिहान आफ्नो सबै तामझाम गाडीमा हालेर म त्यो घरमा पुगेको थिएँ, किनकि मलाई अब त्यहीँ बस्नु थियो र उता भाँडा तिरेर कोठामा बस्नुपर्ने झन्झटबाट पनि मुक्ति पाइएको थियो। त्यही केटीले त्यो घरको ढोका खोलिन् र मलाई मेरो बस्ने ठाउँ यहाँ हो भनेर लगेर देखाइन्। मैले आफ्नो सम्पूर्ण सामानहरू उसले देखाएको ठाउँमा लगेर मिलाएँ। त्यो कोठा बैठक कोठाको अगाडिपट्टि थियो र त्यो भित्र पहिलेदेखि नै एउटा खाट राखिएको थियो। त्यो देखाएर मलाई उहाँले यो तपाईँको कोठा, आफ्नो सामानहरू यहीँ मिलाउनुहोस् भनेर भन्नुभयो। यो चाहिँ गाडीको साँचो भनेर मलाई साँचो दिनुभयो र गाडी ग्यारेजमा छ भनेर भन्नुभयो। गएर त्यसलाई सरसफाइ गर्नु र म भएको ठाउँमा आउनु अनि म तिमीलाई काम भन्छु। खुसी खुसी मैले उहाँको हातबाट साँचो लिएँ र उहाँले मलाई ग्यारेज देखाउनु भयो। ग्यारेजमा गएर मैले त्यो गाडीहरू सफा पनि गर्न थालेँ र केही समय मलाई त्यो गाडी सफा गर्न लाग्यो। मलाई त्यो गाडी सफा गर्न लगभग 1-1.5 घन्टा त लाग्यो नै। त्यसपछि म फर्केर फेरि बैठक कोठामा गएँ। त्यहाँ त्यो बैठक कोठामा त्यो केटी आरामले बसेर टिभी हेरिरहेकी थिए। त्यो केटी नभनौँ, मालिकनी टिभी हेरेर बसिरहेकी थिइन्। उहाँले भन्नुभयो, अब केही थोरै नास्ताहरू गर अनि त्यसपछि अरू काम गरौँला। उहाँले भन्नुभयो, ल म केही खाजाहरू लिएर आउँछु। मलाई अचम्म लाग्यो, गाडी चलाउने ड्राइभर राखेका छन्, खाजा बनाउन चाहिँ खाजा बनाएर आफै ल्याउँछु भन्दैछिन् मालिकनी साहबले। त्यही भएर मैले सोधेँ, तपाईँ घरमा एक्लै हो र? त्यो मालिकनी साहबले भनिन्, होइन, म त यो घरको हेरचाह गर्ने महिला मात्र हो। ए, जसलाई मैले मालिकनी सोचिरहेको थिएँ ऊ त त्यो घरको हेरचाह गर्ने, खाना बनाउने पो रहेछ। घरको मालिकनी त कसैसँग भेट्नुहुन्न, उहाँ त भित्र हुनुहुन्छ, कोठामै बस्नुहुन्छ, बाहिर त्यति निस्किनु नै हुन्न, सबै उहाँको काम म नै सम्हाल्ने गर्छु। यति भनेर ऊ हाँस्दै थिए। मैले पनि सोधेँ, अनि तपाईँको नाम? उसले आफ्नो नाम केही भनेकी थिए, जसलाई म बदलेर रिना भन्दैछु। यति भनेर ऊ खाजा बनाउनको लागि भान्सातिर लागेकी थिइन्। मैले यति त बुझेँ कि मालिकनी छिन् रे र उनी भित्र बस्छिन् भनिसकेपछि त्यहाँ जे थियो सबै त्यही केटीको हातमा थियो र मैले त अहिलेसम्म त्यो घरको मालिकनीलाई त भेटेको पनि रहेनछु। केही समयपछि उसले खाजा लिएर आई र म खाजा खान थालेको थिएँ। खाजा खाइसकेपछि उसले मलाई, जाऊ अब आफ्नै कोठामा बस र आराम गर, यदि केही काम पर्यो भने म तिमीलाई बोलाउने छु, कतै जान पर्यो भने म तिमीलाई बोलाउने छु भनेर भने। म पनि खुसी खुसीसँग चुपो लागेर आफ्नो खाटमा गएर पल्टेँ र मलाई निन्द्रा पनि लागिसकेको थियो। खाइसकेपछि निन्द्रा त लागिहाल्छ। थाहा छैन कति समयसम्मको लागि म निदाएको थिएँ। मेरो आँखा तब खुल्यो जब मेरो ढोकामा कसैले ढकढकायो। ढोका बाहिर त्यही केटी उभिएकी थिए सायद। मैले त्यसको आवाज सुनेको थिएँ। ऊ मलाई बाहिरबाट बोलाइरहेकी थिए, काम छ ल काम, आउनुहोस् आउनुहोस्। ढोका खोलेर हेर्दा ढोका बाहिर रिना नै उभिएकी थिइन्। उहाँले मलाई आउनु बैठक कोठामा आउनु त भनेर बोलाउनु भयो। अब बाहिरतिर जाने र केही सामानहरू लिएर आउँछ बजारबाट। मैले पनि हुन्छ भनेर गाडीको साँचो लिएँ, कपडा सपडा मिलाएँ र बाहिरतिर निस्केँ। बाहिर बैठक कोठामा पुगेपछि रिनाले मलाई एउटा कागज दिइन् जसमा केही लेखेको थियो र केही पैसाहरू दिइन्। उहाँले मलाई कारेमिया जाऊ र यो जुन लिस्टमा जे जे लेखेको छ त्यो सबै सामानहरू लिएर आउनु भनेर भन्नुभयो। मैले उसले दिएको त्यो कागजलाई चाहिँ लिएर खल्तीमा राखेँ र गाडीमा चढेर बजारतिर जानको लागि हिँडेँ। जाँदै गर्दाखेरि गाडी चलाइरहँदा मलाई यसो हेर्न मन लाग्यो कि के के सामान चाहिँ मगाएको होला, के के चाहिँ ल्याउनु पर्ने होला भनेर मैले बुझ्नलाई यसो त्यो कागज खोलेर त्यसमा लेखेको थियो 20 किलो चिकन, 20 किलो कुखुराको मासु र बाँकी मरमसला आदि इत्यादिहरू थियो। मैले पहिले सोचेँ कि सायद यिनीहरू घरमा केही पार्टीहरू होला, केही फङ्सन हुन लाग्यो, त्यही भएर यत्रो मासु मगाएका होला। म बजार पुगेँ र त्यहाँ लेखिएको सम्पूर्ण सामानहरू सङ्कलन गरेँ, किनेँ र घरतिर फर्केँ। त्यो सबै सामानहरू लिएर आएर मैले रिनालाई दिएँ। सामान दिँदै गर्दाखेरि मैले रिनाजीलाई सोधेँ कि रिनाजी, घरमा केही पार्टी सार्टी छ कि के हो, तपाईँले यत्रो विधि कुखुराको मासु मगाउनु भएको रहेछ? मेरो प्रश्नको उत्तरमा उसले केही पनि बोलिन। एकचोटि मलाई हेरी र भनी, यो सबै सामान लगेर भान्सामा राखिदिनु र यो धेरै चाहिने नचाहिने प्रश्नहरू सोध्दैन, तिम्रो काम गाडी चलाउने हो, गाडी चलाऊ। उसको व्यवहार र बोली देखेर म चुप नै बसेँ। मेरो प्रश्नहरूले सायद ऊ रिसाएकी थिए र म उसलाई अरू रिसाउने बनाउन चाहदिनँ थिएँ, किनकि घरको सबै बागडोर त त्यसकै हातमा थियो। मनमा चाहिँ यो पनि सोचिरहेको थिएँ कि नोकर्नी भएर पनि यति धेरै एटिट्युड। ती सामानहरू म भान्सामा राखेर फर्केर आफ्नो कोठातिर जाँदै थिएँ कि रिनाले भनिन् कि जानुभन्दा अगाडि चिया लिएर जाऊ। उसले मलाई आफूसँग लिएर गई र भान्सामा थोरै चिया बनाएर दिए। म त्यो चिया समाएर चुपचाप आफ्नो कोठातिर फर्केर आएको थिएँ। चिया पिइसकेपछि अब फेरि मसँग केही काम त थिएन, त्यही भएर म खाटमा पल्टेँ। खाटमा पल्टिसकेपछि दिमागमा अनेक कुराहरू खेल्न थाल्यो। आफ्नो गाउँ, आफ्नो परिवारको बारेमा म सोच्न थालेको थिएँ। त्यहीँ पल्टेर मनमा अनेक तर्कना र सोचहरू खेलाउँदा खेलाउँदै रातको 8-9 त बजिसकेको थियो। अब भने मलाई भोक लाग्न थालेको थियो। मलाई लागेको थियो कि त्यो रिनाले मलाई खाना खान त बोलाउँछ होला, कतिखेर बोलाउँछ, कुर्दा कुर्दा 8-9 भयो, 9:30 पनि भइसक्यो, बोलाउँदिनँ। तर बाहिर कुनै हलचल थिएन, घरमा केही आवाजै आइरहेको थिएन, पूर्ण रूपमा शान्ति थियो। त्यत्रो कुखुराको मासु ल्याएको, म त मान्छेहरू आउँछन्, पार्टी होला, हल्ला होला भनेर सोचिरहेको, चाहे चुइँ केही थिएन। उसो भए त्यति धेरै कुखुराको मासु किन मगाएको होला, मैले त केही बुझिरहेको थिइनँ। अब जे भए पनि मलाई भोक लागिसकेको थियो, त्यही भएर म आफ्नो कोठाबाट बाहिरतिर निस्केँ। म बाहिर निस्केर यसो बैठक कोठातिर हेर्छु, बाहिर बैठक कोठामा कोही पनि थिएन। मैले यसो भान्सातिर हेरेँ, भान्सा पनि पुरै खाली थियो। मलाई लाग्यो अब यता कतै छैन, पक्का पनि घरको मालिकसँग बसेर गफ जोतिराखी होली। अब खानासाना केही छैन, पानी नै पिउँछु भनेर म भान्सातिर गएँ। भान्सामा गइसकेपछि चिसो पानी खान मन लाग्यो, त्यही भएर उहाँ गएर मैले फ्रिजलाई खोलेँ। मैले मासु पनि त्यही फ्रिजमा राखेको थिएँ, तर फ्रिज त पुरै सफा चफा, मासुको नाममा एक टुक्रा पनि थिएन त्यहाँ कुखुराको। त्यो बेलामा मैले त्यति धेरै सोचिनँ, सोचेँ सायद किनेर ल्याएको थियो, कसैलाई दिने होला, दियो होला, यहाँ पार्टी थिएन भने आफन्तजनलाई कसैलाई दिए, छिमेकीलाई कसैलाई दियो होला, मलाई त मेरो चासोको विषय होइन, आफ्नो काम त किनेर ल्याउनु थियो, ल्याएर दिइहालेँ। त्यही भएर पानी पिएँ र त्यसपछि आफ्नो कोठातिर लागेँ। पानी पिएरै भए पनि आफ्नो भोक मार्ने प्रयास गरिरहेको थिएँ म। यो पनि सोचिरहेको थिएँ मालिकनी र त्यो केटी के गरिरहेका होला, घरमा अरू कोही पनि छैन, अब भर्खर भर्खर आएको एक दिन त भयो, भोक लाग्यो खाना छैन भनेर सोध्न जान पनि लाजै मर्दो होइन, नोकर परियो, के गर्नु, गएर सोध्न थाल्यो भने फेरि रिसाले निकालिदिइहाल्यो भने भन्ने पनि डर मनमा थियो। त्यसैले मैले त्यस्तो केही बोलिनँ, पानीको एउटा बोतल उठाएर गएँ। सोचेँ आज पानीले नै पेट भर्छु। अब रातिको 11 11:30 भइसकेको थियो, तर पेटमा दौडिरहेको मुसाले गर्दा मलाई निन्द्रा लागिरहेको थिएन। त्यत्तिकै खाटमा पल्टिरहँदा अचानक कोठाको ढोकामा ढकढक ढकढक गर्यो। बाहिरबाट मेरो नाम लिएर मलाई रिनाले बोलाउँदै थिए। उसले भने, अब खाना खान पर्दैन, खाना लियो। अब कति हेर्दै हेर्दै भोक लागेको आफूलाई, हतार हतार निस्केर म भान्सातिर लागेँ। त्यत्तिकैमा त्यो घरको एउटा भित्र कोठाबाट कोही जोडले चिच्याएको जस्तो आवाज आयो। त्यो जुन आवाज थियो निकै नै डरलाग्दो खालको पो थियो। त्यो जो कोही थियो चिच्याउँदै रिना रिना भनेर राक्षसी पारामा कराइरहेको थिए। म त त्यो आवाज सुनेर नै डराएको थिएँ। म खाना खाने धुनमा थिएँ। त्यो आवाज आइसकेपछि रिना दौडे त्यो कोठातिर लागि जहाँबाट त्यो आवाज आइरहेको थियो। त्यो त्यही कोठा थियो जहाँ उसको अनुसार त्यो घरको मालिकनी बस्ने गर्थे। त्यो अझै पनि चिच्याइरहेकी थिए, कराइरहेकी थिए। त्यो आवाज निकै नै कर्कश थियो, एकदमै भारी भारी खालको पनि। म अझै पनि भान्सामा नै उभिएको थिएँ र रिनालाई पर्खिरहेको थिएँ। अब मलाई त्यो हक पनि थिएन कि म त्यहाँबाट खाना उठाउँदै कपा कप खाउँ। रिनाले आएर दिइसकेपछि मात्रै खान पर्ने थियो। त्यही बेलामा मैले रिना जोडले चिच्याएको आवाज सुने। ऊ निकै जोड जोडले चिच्याइरहेकी थिए, मानौ ऊ धेरै पीडामा होस्, ऊमाथि केही हतियारले प्रहार भइरहेको होस्, त्यस्तो खालको पीडादायक चिच्याट थियो रिनाको। मैले त केही बुझिनँ। पहिले मालिकनी बाउलाई चाहिँ कराउँदै थिएँ, अब रिना चिच्याउँदै थिए। मैले के गरौँ र कसो गरौँ केही बुझ्न सकिरहेको थिइनँ। जे भए पनि अब हेर्न पर्यो भनेर म रिना जतातिर गएको थियो म त्यतैतिर जान थालेँ। त्यहाँभित्र अनेक कोठाहरू थिए, थुप्रै पर्दाहरू लागेका थिए र म भित्र त्यो आवाजको स्रोत कतातिर छ, कहाँबाट चाहिँ चिच्याउँदैछ भनेर हेर्दै खोज्दै अघि बढ्दै थिएँ। फेरि म एउटा ठुलो कोठाको अगाडि पुगेँ। त्यहाँ रिना जमिनमा लडेकी थिए र त्यहीँ एउटा काली मोटी यामानको त्यो आइमै लात्तै लात्ताले रिनालाई हानिरहेकी थिए। रिना चिच्याउँदै जमिनमा लडेकी थिए। त्यो महिलाको अनुहार यति डरलाग्दो थियो कि म त धेरै डराएको थिएँ। यो मान्छे नै हो कि राक्षस हो भनेर पो सोच्दै थिएँ। त्यो महिला, त्यो राक्षसनी जस्तो बुढी रिनालाई लात्ताले हान्दै अरू मासु चाहियो, अरू कुखुराको मासु चाहियो ले भन्दै हानिरहेको पो थिए। तैँले यति कम किन लिएर आएको, अझै ल्या, यति कम किन, मलाई अझै भोक लागेको छ, ल्याउँछस् कि तेरै मासु खाउँ भन्दै रिनालाई लात्तीले हान्दै थिए। यति सुन्ने बित्तिकै म त अचम्ममा परेँ, यो महिलाले के भन्दैछ, मैले 20 किलो जतिको कुखुरा ल्याएको, यसले पुगेन भन्दैछ, के त्यो सबै यो एक्लै एकै, यो मान्छे नै हो कि राक्षस, कि यो भित्र केही छ? मलाई त लाग्यो पक्कै पनि यहाँ भूतकै पो बास छ जस्तो छ। सायद यसै कारण यो घरमा कुनै ड्राइभर रोकिँदैन थियो र काम गर्ने बित्तिकै भाग्थ्यो क्यार। सायद काम गरेको केही दिनपछि उनीहरूलाई यो बारेमा थाहा हुन्थ्यो, तर मैले त पहिलो दिनमा नै यो जात्रा देखिसकेको थिएँ। म केही गर्न सकिनँ, चुपचाप बिस्तारै बिस्तारै पाइला पछाडि सार्दै सार्दै त्यहाँबाट बाहिर निस्केँ र घरबाट नै बाहिर आएँ। मेरो जे सामान थियो, जति सामान थियो मैले त्यहीँ छोडेँ। चुपचाप लागेर पछाडि पनि त्यो घरलाई नफर्की नहेरिकन अगाडि बढ्न थालेँ। त्यो मेरो जुन सामानहरू थिए ती यसै पनि पुराना थिए, मलाई त्यसको मतलब पनि थिएन त्यति। त्यसपछि म फर्केर त्यो घरतर्फ चाहिँ गइनँ, गएँ एउटा साथीकोमा र त्यहीँ सुतेँ। मैले मेरो त्यो साथी जसले मलाई यो घरको बारेमा भनेको थियो र यो कामको बारेमा भनेको थियो, त्यसलाई फोन गरेर आफूले देखेको सबै कुरा भने। तब त्यसले उल्टै मलाई नै कराउन थाल्यो कि तँ झुट बोलिरहेको छस्, त्यस्तो त केही पनि होइन, यस्तो नि कतै हुन्छ, तैँले केही अरू नै देखिस् होला। त्यो त मेरो कुरामा विश्वास नै गरिरहेको थिएन, तर मैले त त्यहाँ सबै आफ्नै आँखाले देखेको थिएँ। त्यत्रो देखिसकेपछि के त्यो घरमा बस्नु नि? 20 किलो कुखुराको मासु खाने एउटा महिला पक्कै नि मान्छे त होइन, म त्यहाँ त बस्न सक्दिनँ थिएँ। म त्यो घरमा गइनँ। त्यसपछि मैले अर्को काम खोज्न थालेँ र मैले अर्को काम पाएको पनि थिएँ। कुनै अर्को साथीले खोजिदिएको थियो मेरो लागि यो काम। तर त्यो काम छोडिसकेपछि पनि म त्यो घरको बारेमा जानकारीहरू चाहिँ एकत्रित गर्दै थिएँ र संयोगले मैले एउटा पुरानो ड्राइभर भेटेँ जसले त्यो घरमा काम गरेको थियो। त्यो ड्राइभर पनि म जस्तै डराएर त्यो ठाउँबाट काम छोडेर भागेको रहेछ। मैले उसलाई सोधेँ कि मैले त यस्तो देखेँ, के हो तैँले पनि त्यहाँ छोडेर काम छोडेर आएको रे, के चाहिँ हो कुरा खास? हेर्नुहोस्, त्यो जो घरको मालिक नि हो त्यो कुनै साधारण महिला त होइन नि, त्यो त राक्षसनी पसेको बोक्सी बुढी जस्तो छ। र जो केटी हो नि त्यो रिना भन्ने, त्यो चाहिँ त्यसको सेविका हो, त्यसको कामै त्यो बोक्सी बुढीको सेवा गर्नु मात्र हो। मलाई त धेरै दिनपछि थाहा भएको थियो। म त लगभग 2-3 महिना काम गरेँ तबसम्म मलाई थाहा थिएन। म पनि दिनदिनै 20 किलो 22 किलो 25 किलो मासु लिएर आउँथेँ, दिनदिनै सकिन्छ, कसले खान्छ के गर्छ भनेर पछि पो थाहा पाएको मैले त। मैले पनि सबै थाहा भए त काम साम छोडेर भागेको थिएँ। मैले सोधेँ तपाईँले चाहिँ के देख्नुभयो त्यस्तो चाहिँ? उसले भन्यो कि एक दिन त्यसले मसँग लगभग 30 किलो जति कुखुरा मगाएको थिएँ। मैले सोचेको थिएँ आज मेरो पनि भागमा मासु पर्ने, सायद हामीले खानालाई नै मगाएको होला। तर रातको 11 बजिसकेको थियो, खाना खान कसैले बोलाउँदैन। त्यसैले म नै उठेर भान्सातिर गएको थिएँ। तर भान्सामा पनि कोही थिएन र उतापट्टिको त्यो मालिकनीको कोठाबाट चाहिँ आवाज आइरहेको थियो। मैले सोचेँ भोक लागिसक्यो, गएर हेरौँ कि रिना कहाँ चाहिँ गएकी छ। र मलाई मालिकलाई पनि हेर्न मन लागेको थियो। 2 महिना भइसक्यो त काम गरेको, मैले मालिकनीलाई देखेको थिइनँ। त्यसैले म त्यो कोठातर्फ जान थालेँ। म चुपचाप त्यो मालिकनीको कोठा भएको ठाउँतिर अघि बढ्दै थिएँ। जब म त्यो कोठामा पुगेँ के देख्छु, त्यत्रो 25 किलो चिकन एउटा ठुलो डेक्ची जत्रो भाँडामा राखेको छ र काँचो नै त्यो मालिकनी बनाउँदैले कप्पा कप खाँदै थिए र रिना उसकै छेउमा आरामले बसिरहेकी थिए। त्यो देखेर त मेरो साथ त उडिगयो नि। काँचो मासु त्यसरी मान्छेले खाएको देख्दा के हुन्छ त हालत। मैले यति त बुझेँ कि यो कुनै साधारण महिला त होइन, यो कुनै डङ्किनी बोक्सी या पिसाचिनी नै हो जस्तो पो लाग्यो, या त त्यस्तो शक्तिले यसलाई छोपेको होला। त्यसपछि म त्यो घर छोडेर भागिहालेँ। मैले पनि बुझेँ कि जे मलाई लागिरहेको थियो त्यो सत्य थियो। मलाई पनि त्यो कुनै साधारण महिला त लागिरहेको थिएन। मैले त्यही भएर त्यो घर छोडेर भागेको थिएँ। केही महिनापछि कामको सिलसिलामा नै मलाई फेरि त्यही घरमा पुग्नु परेको थियो। एक दिन त्यो घरभित्र जानु थिएन, त्यही बाटोबाट परेको थियो र त्यो छेउबाट जाँदा त्यो घर देखेको थिएँ। त्यो घर देख्दा नै मेरो जिउ त डरले सिरिङ्ग भएको थियो। मनमा यो डर कि मैले त्यो बुढीलाई कतै देख्छु कि भन्ने पनि थियो, तर कोही देखिनँ। मैले आफ्नो गाडी रोकेँ।
एकछिन त्यो घरतर्फ हेरिरहेको थिएँ कि त्यहाँ मैले केही बच्चाहरू खेलिरहेको देखेँ। त्यो घरमा त बच्चाहरू थिएनन्। मलाई लाग्यो त्यो बोक्सी बुढी या को छोडेर गई या बिती हौ। मलाई यो जान्न मन लाग्यो। त्यही भएर मैले त्यहाँको वरिपरिको छिमेकीहरूलाई सोधेँ। मैले उनीहरूलाई सोधेँ कि यहाँ पहिला एकजना बस्ने गर्थे नि, त्यो मोटी मोटी काली काली बुढी, त्यो अहिले यहाँ छैन? अनि त्यो रिना भन्ने केटी? छिमेकीहरूले भने कि उनीहरूले यो घर छोडेको त कैयौँ दिन भइसक्यो, आजकल उनीहरू यता बस्दैनन्, थाहा छैन कतातिर गए। त्यसपछि म त्यहाँबाट फर्केँ र मनमा नै यही सोच्दै थिएँ कि यो ठाउँ छोडे त गए र कुनै अर्कै ठाउँमा आफ्नो खेल खेलिरहेका होलान्।